एउटा कुरा अचम्म भइरहेछ कि यहाँ पल शाहको विवाहलाई लिएर। पल शाहले हिजो पार्लरको उद्घाटन गर्ने क्रममा पत्रकारहरूसँग कुरा गरेका थिए। उनको आफ्नो विवाहको कुरा सबै झुटा हो हैन, यत्तिकै फैलिएको, हचुवामा फैलिएको, हावामा फैलिएको कुरा हो, यसमा कुनै सत्यता छैन हैन। आफ्नो विवाहको कुरा आफैलाई पनि थाहा छैन। कतै पत्रकारलाई एकचोटि सोधौँ कि कहाँबाट थाहा पाए भनेर उनले यस्ता यस्ता कुरा गरेका थिए। तर फेरि पत्रकारहरूले अझै पनि उनको बिहेको कुरा झुटो भन्ने स्वीकारेका छैनन्। कता कता उनले आफैले अझै भन्न लजाएको होइन, उनले आफैले अब आफ्नो बिहेको कुरा गर्न डराएको अथवा केही त्यस्तो हुन सक्ने, माघ महिनामा अझै पनि पल शाहको बिहा हुन्छ कि कतै कतै भनेर उनीहरूले अझै पनि यो कुरालाई जोड दिएका छन्। साँच्चै नै अब यो कुरा के हो? यो पल शाहको विवाहलाई लिएर हरेक वर्ष यस्तै चाहिँ हुन्थ्यो, तर यसपालि भने पत्रकारले पनि भनेका छन्, पल शाहले होइन भन्छन्, पत्रकारले कहीँ कतै केही न केही चाहिँ छ है भन्छन्। आखिर के हो त? दालमै कुछ काला है भन्ने हल्ला छ जतासुकै। के साँच्चै नै पल शाहले बिहे गर्लान् त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हुन त अब पल शाहको विवाहको हल्ला चल्नु सामान्य कुरा हो, किन भन्दा उनी विवाह गर्ने उमेरका भएका छन्, त्यसैले पनि पल शाहको विवाहको हल्ला चल्यो। पल शाहको विवाहको हल्ला चलिसकेपछि ठुल्ठुला मिडियाले पल शाहको विवाहको कुरा गरिसकेपछि पल शाहले मेरो विवाह होइन है, यी सब कुराहरूमा सत्यता छैन भनेर अब सफाई समेत दिइसकेका थिए। त्यसपछि कुरा सकिनुपर्ने हो। त्यसपछि फेरि मिडियाले होइन यस्तो त हुन्न, पल शाहको बिहा छ, हामीले विशेष स्रोतबाट पत्ता लगाएका छौँ भनेर फेरि उनीहरूले भने। फेरि हिजो चाहिँ एउटा पार्लरको उद्घाटनको कार्यक्रममा पललाई त्यहाँ भेटेर पत्रकारहरूले प्रश्न गरेका थिए, अब तपाईँको बिहेको त हल्ला चलेको छ, यो किन हल्ला चल्यो, तपाईँलाई नि थाहा नभइकन कसरी हल्ला चल्यो आदि इत्यादि प्रश्नहरूमा चाहिँ फेरि पल शाहले चाहिँ के भनेका थिए भन्दा मलाई थाहा छैन, तर फेरि जन्तीको कुरा पनि उनले गरेका थिए हैन। अब जन्तीहरूलाई यताउता यहाँ ल्यायो भने केही सुविधा छ कि यस्ता यस्ता कुराहरू पनि आएको थियो हैन। भनेपछि कता कता उनलाई अब यो माघ महिनामा बिहा हुन्छ कि भनेर फेरि पत्रकारहरूले हल्का हिङ्स चाहिँ भेटेर होला, पक्का पनि माघ महिनामा बिहा छ, पल शाहले लुकाएका छन् यो कुरो भनेर उनीहरूले यस्तै यस्तै कुरा गरेका छन्। र त्यहाँ हिजो उद्घाटन गर्ने क्रममा पल शाहको बिहेको कुरा मात्रै चलेको होइन है, पल शाहको फिल्म मायावीको पनि चर्चा भएको थियो। पल शाहको फिल्म मायावी फागुनको 14 गते यानि शिवरात्रिको दिनबाट देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। उक्त चलचित्रको बारेमा पनि एकदमै रोचक कुराहरू त्यहाँ भएका थिए। भनेपछि अब जे होस् ठिक छ होइन, पल शाहको फिल्म जसरी पनि आउँदैछ, पल शाहको विवाहको बारेमा भने अब अत्तो पत्तो छैन है अहिलेसम्म। अब सत्य तथ्य कुरा के हो त्यो त पल शाहलाई थाहा होला। अब सत्य तथ्य कुरा बुझ्नका लागि हामीले माघसम्म इन्तजार गरौँ। माघ महिनामा के हुन्छ, पल शाहले साँच्चै के बिहे गर्छन् कि गर्दैनन्, त्यसपछि चाहिँ को झुटा हो त, पत्रकार झुटा हुन् अथवा पल शाहले भन्न डराएका हुन्, दुधका दुध पानीका पानी हुनेछ। तबसम्मका लागि प्रतीक्षा गरौँ। यदि तपाईँहरू पनि पल शाहको बिहा होस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पल शाह भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।